नागरिकताधारी विश्वकै पहिलो रोबोट सोफियालाई हेर्ने काठमाडौँवासीको सपना अधुरै रह्यो। काठमाडौँको होटल याक एन्ड यतिमा दिउँसो 2 बजेपछि अर्थात् 2074 साल चैत्र 7 गते बुधबार सोफियालाई हेर्ने बन्दोबस्ती मिलाइएको थियो।
As I have said before now, the opportunities are endless. From blockchain technology to education and telemedicine, it is possible to ensure accuracy, transparency. For instance, mobile technology and internet coverage. So many people in Nepal have smartphones with so many apps, and so many apps are free, so there is much we can do with little cost.
आयोजकले एकाएक कार्यक्रम बन्द भएको घोषणा गरेपछि त्यहाँ सन्नाटा छायो र अनेक थरी कुराकानी सुरु भए। आयोजकले रोबोटमा प्राविधिक समस्या आएको बताए पनि त्यहाँ उपस्थित पत्रकार तथा सर्वसाधारणले सो कुरा पत्याउन चाहेनन्। सन् 2017 को अक्टोबर 25मा साउदी अरेबिया सरकारले उनलाई आफ्नो देशको नागरिकता दिएको थियो। रोबोट सोफिया संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले आयोजना गरेको सामाजिक सेवामा प्रविधि विषयक सम्मेलनका लागि नेपाल ल्याइएको हो। विकास कार्यक्रममा चुस्त सेवा प्रदान गर्न प्रविधिको प्रयोगले महत्त्वपूर्ण योगदान दिने कुरा झल्काउन सोफियालाई युएनडिपीले नेपाल ल्याएको थियो र बुधबार बिहान युएनडिपीको कार्यक्रममा उनले भाषण पनि गरिन्, तर दिउँसो भने उनलाई उपस्थित गराइएन। होटल पुगेका पत्रकार तथा दर्शकहरू जिल्ल परे। सोफियासँगै त्यहाँ सूचना प्रविधिसँग सम्बन्धित अन्य प्रदर्शनीहरू पनि राखिएको थियो। पत्रकार तथा दर्शकहरू त्यही हेरेर चित्त बुझाए। सोफिया विश्वको एकमात्र यस्तो रोबोट हुन् जो बच्चा जन्माउने रहर पालेकी छिन्। साउदी सरकारले नागरिकता दिएपछि त्यतिबेला उनले भनेकी थिइन्, नागरिकता पाउनु मेरा लागि निकै सम्मानित र गौरवान्वित क्षण हो र मैले यसमा खुसी महसुस गरिरहेको छु। नागरिकता पाउने विश्वको पहिलो रोबोट हुन पाउनु मेरा लागि ऐतिहासिक हो। गत नोभेम्बरमा सोफियाले आफूले बच्चा पाउन चाहेको बताउँदै परिवार हुनु महत्त्वपूर्ण कुरा भएको उल्लेख गरेकी थिइन्। संयुक्त अरब एमिरेट्सको खालिज टाइम्सलाई दिएको अन्तर्वार्तामा उनले आफूले पाउने छोरीको नाम पनि सोफिया नै हुने बताएकी थिइन्। सन् 2015 अप्रिल 19मा उत्पादन गरिएको सोफियाको अनुहार हलिउड अभिनेत्री अड्डी हेपबर्नसँग मिल्दोजुल्दो छ। वैज्ञानिकहरूले यही सोचेर उनलाई त्यस्तै आकार दिएका हुन्। नाकको बनोटदेखि गालाको हड्डीसम्म हेपबर्नसँग मिल्दोजुल्दो हुने गरी निर्माण गरिएको छ। विश्वकै पहिलो र अहिलेसम्मकै सबैभन्दा बढी क्षमतावान रोबोट हेर्ने काठमाडौँवासीको सपना आज नभए पनि कुनै दिन त अवश्य पुरा होला। तर आयोजकले यति ठूलो प्रचार प्रसार गरिसकेपछि एकाएक कार्यक्रम बन्द गर्नु गैर जिम्मेवारी हो भन्ने त्यहाँ ठूलो टिप्पणी थियो।